हेलो गाइज, नमस्ते। आज हामी लोरी मोरिसको my greatest ambition भन्ने अटोबायोग्राफीलाई नेपालीमा वाचन गरेर सुनाउन गइरहेका छौँ। लोरी मोरिसको यस अटोबायोग्राफीलाई बीएड फोर्थ इयरको लिटरेचर फर ल्याङ्ग्वेज डेभलपमेन्ट भन्ने किताबमा पनि समावेश गरिएको छ। राइटरको परिचय दिनुपर्दा लोरी मोरिसको जन्म चाहिँ मेलबोर्न, अस्ट्रेलियामा 1938मा भएको थियो। He is best known for his short story. Okay, without wasting time, My Greatest एम्बिसनलाई नेपालीमा समराइज गरेर सुनौ है त। यो कथा चाहिँ मोरिस लोरीको आत्मकथा हो, जहाँ उनले आफू स्कुल पढ्दा कमिक बनाउने कलाकार बन्ने ठुलो सपनाको बारेमा बताउँछन्। उनी आफू स्कुलमा कमिक कलाकार बन्न चाहने एकमात्र विद्यार्थी थिए। त्यस बेलाका मानिसहरूले सोच्थे कि अस्ट्रेलिया कमिक बनाउने ठाउँ होइन, तर लेखकले ती कुरा नसुनेर एउटा सफल कमिक लेखक बन्न कडा मेहनत गरे। उनका साथीहरू कोही एस्ट्रोनोमर त कोही न्युक्लियर फिजिसिस्ट बन्न चाहन्थे, तर उनले चाहिँ एउटा अनौठो क्षेत्र रोजे। एक शुक्रबार लेखकले 6 पानाको कार्टुन बनाए। अर्को दिन उनले त्यो कार्टुन आफ्नो साथी माइकल लजारसलाई देखाए। माइकलले उनलाई यो कार्टुन बोय म्यागजिन पत्रिकामा पठाउन सल्लाह दिए। जब उनले आफ्नो बुबालाई यो कुरा भने, बुबाले उनलाई हाँसो गर्दै भने, तिमीलाई त्यहाँबाट कुनै पनि पैसा मिल्ने छैन। त्यही पनि उनले कार्टुन पठाए। उनको बुबा लगभग 50 पटक सोध्थे, पत्रिकाबाट चेक आयो कि आएन भनेर। एक दिन बोय म्यागजिनबाट एउटा चिठी आयो। त्यसमा एडिटरलाई फोन गर्न लेखिएको थियो। उनले सार्वजनिक टेलिफोनबाट गर्डनलाई फोन गरे र उनले उनलाई बिहिबारसम्म आउन भनिन्। अफिस जानलाई उनलाई सुटकोट लगाउनु पर्थ्यो, तर उनीसँग त्यस्तो लुगा थिएन। उनी सधैँ स्कुलको युनिफर्म मात्र लगाउँथे। उनको सुट एक वर्ष पुरानो थियो र खुट्टातिरको भाग छोटो थियो। त्यही पनि उनले त्यही सुट लगाएर बोय म्यागजिन भेट्न जाने निर्णय गरे। एक दिन घरमा एउटा टेलिग्राम आयो। उनकी आमाले त्यो टेलिग्राम खोलेर हेरिन् र खुसी भएर आफ्ना सबै नातागोतालाई त्यसको बारेमा भन्न थालिन्। आमाले त्यसरी सबैलाई सुनाएका कारण चाहिँ लेखक आमासँग रिसाए। टेलिग्राममा त्यस्तो खास कुरो केही थिएन। त्यसमा केवल त्यही लेखिएको थियो कि भेट चाहिँ स्थगित गरिएको छ, किनभने एडिटरलाई अर्को कुनै ठाउँ जानुपर्ने भयो। बोय म्यागजिनले उनलाई फोन गरेर अर्को कुनैपल्ट चाहिँ भेट गर्नेछ। एडिटरलाई भेट्ने उनको पर्खाइ चाँडै नै सकियो। उनी मात्र 13 वर्षका थिए, त्यसैले बोय म्यागजिनको अफिस जाँदा उनलाई डर लाग्थ्यो। तर अफिस ठुलो उद्योग जस्तै थियो, त्यसैले भेट्न सजिलो थियो। अफिस पुगेपछि उनले एउटा महिलालाई भने कि उनी एडिटरलाई भेट्न आएका हुन्। उनले आफ्नो सिनियरलाई यो कुरा भनिन् र लेखकलाई केही बेर पर्खन भनिन्। त्यसपछि उनलाई मिस्टर रान्डेलको कोठामा लगियो। रान्डेलले उनलाई भने, मलाई तिम्रो कमिक धेरै मन पर्यो, तर कमिक लेख्न तिमी अझै सानै छौ, त्यसैले मैले तिमीलाई 15 पाउन्ड दिने निर्णय गरेको छु। रान्डेलले उनलाई अरूले बनाएका कार्टुनहरू पनि देखाए र उनले उनलाई कार्टुनमा भएको सानो गल्ती पनि देखाए। रान्डेलले आफ्नो एउटा कर्मचारीलाई लेखकलाई प्रेस हेर्नको लागि लग्न भने। प्रेस हेरेपछि लेखक फर्केर आफ्नो घरमा गए। केही समयपछि लोरीलाई थाहा भयो कि उनको कार्टुन बोय म्यागजिनमा छापिएको छ र उनका साथीहरूको बिचमा चर्चाको विषय बनेको छ। त्यसपछि उनले अर्को कार्टुन पत्रिकामा पठाए, तर एक महिनासम्म पनि कुनै जवाफ आएन। एक दिन पोस्टम्यानले उनको घरमा एउटा चिठी ल्याए। लेखकले चिठीसँगै आफ्नो कार्टुन पनि फिर्ता पाए। चिठीमा लेखिएको थियो कि बोय म्यागजिनले प्रकाशन बन्द गरेको छ, त्यसैले उनीहरूले कार्टुन फिर्ता गर्नु परेको हो। यस घटनापछि उनले निर्णय गरे कि उनी अब कमिक कलाकार बन्न चाहँदैनन्। यस क्षेत्रमा भविष्य थिएन र यो जोखिमयुक्त र अनिश्चित पनि थियो। जे भए पनि उनले सुरुदेखि नै एउटा यथार्थ बुझे। यो थियो लोरी मोरिसको ग्रेटेस्ट एम्बिसनको बारेमा छोटो अटोबायोग्राफी। यसको समरी तपाईँ इङ्ग्लिसमा पनि पढ्न सक्नुहुनेछ। I hope तपाईँलाई यो भिडियो पक्कै पनि हेल्पफुल भयो होला भन्ने अपेक्षा गर्दछु। यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।